Hey everyone, welcome back to the new video of Normal, and today in this video we are going to learn about find the derivative of cosec h inverse x है त। सो यस्तो टाइपको क्वेसनहरू चाहिँ हाम्रो चाहिँ यो सेट भीमा हो कि आरमा चाहिँ सोधेको रहेछ 2082को। सो अब यो चाहिँ सल्भ गरौँ है त। सो यस्तो टाइपको क्वेसनहरूमा अब तपाईँहरूले फर्मुला लाइक रटेर जानुहुन्छ होइन। टु बी अनेस्ट तपाईँहरूले फर्मुला के गर्नुहुन्छ, रटेर जानुहुन्छ। अब फर्मुला रट्नुभन्दा यस्तो टाइपको क्वेसन चाहिँ कसरी गर्न मिल्छ भनेर चाहिँ म भनिदिन्छु होइन। यो कोसेकको ठाउँमा जुनसुकै ट्रिग्नोमेट्रिक रेसियो पनि हुनु पायो, अनि त्यसको लागि चाहिँ रट्नु पर्दैन, बुझे हुन्छ। किनभने म्याथमा बुझ्ने हो, रट्ने होइन। Concept is far more better than रट्टा मार्नेवाला थिङ। सो अब चाहिँ यहाँ हामीले के गर्ने भने लेट यो चाहिँ अब तपाईँहरूले जति प्र्याक्टिस गर्नुभयो त्यति छिटो नै तपाईँहरूको स्पिड बढ्ने हो। त्यसो let y equals to cosec h inverse x भयो। अब ठ्याक्कै यसलाई उल्टै गराउँदा यहाँ चाहिँ के हुन्छ भने यस्तो हुन्छ है, तपाईँहरूले कोसेक एचएक्स यो त थाहा छ नि त, यो त हुने नै कुरा हो नि त, यो थाहा छ, मैले के अरू केही लेखाएको छु, लेखाएको छैन। अब म के गरिदिन्छु भने होइन, यसलाई डेरिभेटिभ गरिदिन्छु कि डिएक्स बाई डिवाई, तर यहाँ विथ रेस्पेक्ट टु why गरेको छु है। सो यहाँ पनि d cosec HY by डिवाईसँग derivative dx by dy भनेको यहाँ अब कोसेकको डेरिभेटिभ के हुन्छ हामीलाई थाहा छ। हाइपरबोलिकमा कोसेकहरू भनेको साइन कस ट्यान पोजिटिभ, अरू सबै नेगेटिभ, कोसेक नेगेटिभ आइसक्यो। अनि अब कोसेकमा चाहिँ हाम्रो के हुन्छ भने माइनस कोसेक एचवाई एउटा हुने भयो, अनि अर्को चाहिँ कट एचवाई हुने भयो। अब चाहिँ यहाँ हामीले के कुरा ख्याल गरौँ भने, यो भनेको त हाम्रो एक्स हो, भनेको कोसेक एचवाई भनेको त हाम्रो एक्स रहेछ। सो डिएक्स बाई डिवाई हाम्रो ए ल छाटकाट आउँदैछ है त, माइनस एक्स डट। अब यो कट एचवाईको के गर्ने? सो यो कट एचवाईको चाहिँ के गर्ने भने तपाईँहरूलाई एउटा फर्मुला चाहिँ के याद हुनुपर्छ भने यो चाहिँ म यतापट्टि लेखिदिएँ। यसमा चाहिँ यो चाहिँ cot h square y minus cosec h square y equals to one हुन्छ हाइपरबोलिकमा है। हाइपरबोलिकमा सेक र ट्यानको मात्र प्लस गर्दा वान हुन्छ, नभए cosec square y minus sine square y equals to one, cot h square y minus cosec h square y equals to one है। अघि मैले कोसेक एच स्क्वायर why भन्नुपर्ने है। सो अब यति गर्दा वान हुन्छ भनेपछि अब हामीलाई के थाहा छ, यो कोसेक एच कुकुर भोग्या है, तपाईँहरू नडराउनु है त। सो यो कोसेक एचवाई भनेको एक्स हो भन्ने थाहा छ भनेपछि cot h square y minus x square equals to one भनेपछि अब यसलाई उता लग्दा वान प्लस एक्स स्क्वायर हुन्छ। अब यो कटको पनि रुट हटाइदिउँ, रुट हटायो भने वान प्लस यो चाहिँ के हुने रहेछ, यो चाहिँ वान प्लस एक्स स्क्वायर हुने रहेछ। अर डिएक्स बाई डिवाई भनेको हाम्रो के हुने रहेछ, x root one plus x हुने रहेछ। तर हामीलाई डिएक्स बाई डिवाई चाहियो हो र हामीलाई त डिवाई बाई डिएक्स चाहियो हो नि त। खास यो अरू केसमा रेसिप्रोकलले काम गर्दैन, तर यसमा रेसिप्रोकल हुँदा पनि काम गर्छ। That's why math भनेको it's about concept rather than रट्टा मार्नेवाला thing. So this is the derivative of cosec h inverse x by dx is 1 by minus x root 1 plus x square is the required derivative. So यसरी कोसेकको मात्र होइन, हजुरहरूले सबै ट्रिग्नोमेट्रिक फङ्सनहरूको रट्टा मार्नु पर्दैन। हेर्नु यहाँ मैले गर्दा नै होइन 2 मिनटमा गरिसकेँ, 1 मिनट एक्सप्लेन गर्न लाग्यो होला 2 मिनटमा गरिसकेँ। तपाईँहरू स्पिड बढाउँदै जानु भने त यो त 30 सेकेन्डमा पनि हुन्छ कि। 30 सेकेन्डमा हुने कुरा तपाईँहरूले किन घोक्नु पऱ्यो रट्टा मारेर? त्यो एक्स्ट्रा त्यो 5 6 7वटा इन्भर्सको फङ्सनहरूको छ रिलेसनसिप, यो इन्भर्समा मात्र होइन, इन्भर्स नहुँदा पनि काम आउँछ है त। सो टोटल गऱ्यो भने त 14 15वटा फर्मुला त तपाईँलाई बुझ्नै परेन, यति यही फर्मुला चाहिँ याद हुनु पऱ्यो होइन। अनि अरू गरेपछि आइहाल्यो। अब तपाईँहरूलाई चाहिँ ल यो के के फर्मुला हो भनेर डाउट लाग्ला। सो अब हाइपरबोलिकमा चाहिँ के के हुन्छ भनेर चाहिँ म भन्छु है त। हाइपरबोलिकमा यो कुन कुन फर्मुला हुन्छ भन्दा चाहिँ cosec h square y, y x जुन लेख्दा पनि हुन्छ, मैले वाइ लेखेँ। So cosec h square y minus sine h square y equals to one हुन्छ होइन। अनि अब चाहिँ sec h square y plus tan h square y equals to one हुन्छ। अनि cot h square y minus cosec h square y equals to one हुन्छ। तपाईँहरू बुझ्नु के, यति तिनवटा मात्र फर्मुला याद भयो भने तपाईँको 14वटा फर्मुला र ल 14 छोडिदिउँ न ल।
त्यो हाइपरबोलिकको मात्र गर्ने हो भने सेभेन एटवटा फर्मुला याद गर्नु पर्दैन। त्यो त कति कम्प्लेक्स छ, यो त इजी छ नि त। यो त हामीले 9 क्लासदेखि पढायो हो, नर्मलवालाको पढायो हो, हाइपरबोलिकको चाहिँ हामीले इलेभेनमा आएर पढायो हो, तर हामीलाई थाहा छैन त। यसको पनि एउटा के ट्रिक छ भने अगाडि सी आउने छ नि, सी आउनेमा माइनस हुन्छ, अगाडि सी आउनेमा माइनस हुन्छ, यास आउनेमा प्लस हुन्छ, सी आउनेमा माइनस, एस आउनेमा प्लस। अगाडि फेर बुझ्नु न, बिचको सधैँ प्लस हुन्छ, मिडल टर्म हामीले यहाँ नर्मली लेख्दा पनि प्लस माइनस माइनस अनि प्लस माइनस माइनस यसरी यसरी लेखिरहेको हुन्छ नि त। सो पहिला माइनसको बिचमा दुइटा प्लस आउँछ भन्ने बुझ्दा हुन्छ कि दुइटा माइनसको बिचमा एउटा प्लस आउँछ, यो त्यही बुझ्दा हुन्छ। सी आयो भने माइनस, एस आयो भने प्लस बुझ्दा हुन्छ। With that, it's me Pritam signing off. Hope you have learn something from this video. यो एकदमै इम्पोर्टेन्ट छ नि, एकदमै इम्पोर्टेन्ट छ। यो तपाईँहरूले प्र्याक्टिस गर्नु पऱ्यो, हात बस्यो भने 30 सेकेन्डमा पनि हुने कुरा हो। So thank you so much for watching this video. Hope you have learn something from this. अनि अब हजुरहरूको पनि एनइबी बोर्ड छ भने यो इयर चाहिँ होप तपाईँको बोर्ड इक्जाम पनि एकदम राम्रो जाओस्। अनि thank you so much.